गौशाला क्षेत्रमा बालेनको बुलडोजर, व्यवसायीको भयो बिचल्ली, गौशाला क्षेत्र बन्यो तनावग्रस्त।
तपाईँहरूले दुई तीन घर मात्रै खोसेर जान्छु भन्नुभएको, तपाईँहरूले आफूले मिच्दै हुनुहुन्छ कुरा।
नमस्कार दर्शकवृन्द, आज हामीले गौशाला क्षेत्रमा काठमाडौँ महानगरपालिकाको बुलडोजर बारे चर्चा गर्नेछौँ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा बनाइएका अनधिकृत घर टहरा र व्यवसायीहरूले बनाएका ती संरचनाहरूलाई भत्काउन महानगरपालिकाले बारम्बार ताकेता गरेको थियो। जेठ 6 गते नै काठमाडौँ महानगरपालिकाले अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सूचना जारी गरेर उक्त संरचना हटाउन भनेको थियो। तर ती संरचनाहरू नहटाएपछि अन्ततोगत्तो काठमाडौँ महानगरपालिकाले बुलडोजर नै लगाएर हटाउनु परेको छ। लामो समय बित्दा पनि नहटाएपछि महानगरले डोजर चलाउन बाध्य भएको छ। डोजर चलाउनु अघि महानगर र स्थानीय बीच छलफल भएको थियो। चक्रपथ सडक सिमानामा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउने कार्य अन्तर्गत शुक्रबार यस क्षेत्रमा डोजर चलाइएको छ। सडक विभागका अनुसार अतिक्रमण गरेर सडक सीमामा बनाएका घरहरूलाई स्थानीय सरकारको अग्रसरतामा हटाउन लागि हो। उसो त काठमाडौँ महानगरपालिकाभित्र यहाँ मात्र होइन, आज मात्र होइन, जुन दिनदेखि काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह महानगर प्रमुख भएर आएका थिए त्यस दिनदेखि यो सुरु भएको छ। हुन त काठमाडौँ महानगरपालिकालाई सुन्दर, सफा र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा सुन्दर सहरका रूपमा स्थापित गर्नको लागि तत्कालीन माओवादी शान्ति सम्झौतापछि सरकारमा आयो र उही माओवादी सरकारले सुव्यवस्थित सहर बनाउने योजना अन्तर्गत अझ भन्दाखेरि विशेष गरेर बाबुराम भट्टराईले मुख्य भूमिका लिनुभयो। त्यसै अन्तर्गत सुरुमा लाजिमपाटमा व्यापक रूपमा ती अनधिकृत घरहरूलाई भत्काउने र सडक चौडा गर्ने काम भयो। मूलत माओवादी सरकारले नै नीतिगत रूपमा त्यसलाई अगाडि बढाएपछि र खोला छेउका अर्थात् नदी किनारमा पनि खाली गराएर त्यहाँ बाटो बनाउने भन्ने योजना बनाएको थियो, जसलाई नीतिगत रूपमा अगाडि बढाएको थियो। त्यसैलाई मूर्तता त दिँदै आएको थियो नै, तर यसलाई व्यापकता पाएको भने बालेन महानगर प्रमुख भएपछि सुरु भएको छ। माओवादीले नीतिगत रूपमा मात्र भएन, त्यसलाई कार्यान्वयन गरेर गर्न सकिन्छ भन्ने कुरा देखाएको थियो। अहिले बालेन शाहले त्यसैलाई द्रुत गतिमा लगेका छन्। यो सराहनीय काम हो। हुन त बालेनको कामलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। सडक पेटी सफा गर्ने नाममा बालेनले हजारौं हजार चाहिँ यहाँबाट जनता विस्थापित गरेका छन्। ठिक छ, सडक पेटी सफा गर्ने हो, सुन्दर सहर बनाउने हो, तर उनीहरूलाई विकल्प पनि दिनुपर्थ्यो। सडकमा मकै पोलेर बस्ने, कपडा बेचेर बस्ने, चिया पसल गर्ने, साइकल राखेर तरकारी बेच्ने कार्य स्वाभाविक हिसाबले त्यो सहर फोहोर गर्ने र पैदल यात्रीलाई असर गर्ने कुरा होला, तर त्यसले हजारौं हजार नागरिकहरूको रोजीरोटी गुमेको कुरा पनि छ। उनीहरूलाई विकल्प दिनुपर्थ्यो। विकल्प नदिकन अथवा कतै सिफ्ट गर्नुपर्थ्यो। सिफ्ट नदिकन जनतालाई त्यसै धपाउने काम भयो भनेर व्यापक आलोचना पनि भइरहेको छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिका भित्र नदीलाई छोपेर अर्थात् नदी माथि नै, बागमती खोला माथि नै छोपेर घर टहरा बनाइएका थिए, त्यसलाई पनि उत्खनन गरियो र पहिले यसरी घर टहरा भत्काउने काम व्यापक छ। व्यवसायीहरूले सडक नै मिचेर बनाएका घर टहराहरू भत्किरहेका छन् र तनाव पनि चलिरहेको छ।
बारम्बार व्यवसायीहरूलाई अनधिकृत घर टहराहरू र संरचना भत्काउन ताकेता घरि नै रहेको छ। यसमा केन्द्र सरकारले पनि अवरोध गरिरहेको देखिन्छ। विशेष त अहिलेको वर्तमान केपी ओली सरकारले बालेनलाई अवरोध गर्न खोजिरहेको देखिन्छ, जसका निम्ति न्यू रोड क्षेत्रमा बालेनले गर्न खोजेको कामप्रति पनि अवरोध गर्ने धेरै प्रयासहरू भइरहेका छन्। उसो त बालेनका स्ट्याटस र केपी ओलीको भाषणबाट त्यसको विरोध पनि भइरहेको छ। एक अर्काको वाक युद्ध नै चलिरहेको छ। आज गौशाला क्षेत्रमा पनि यो कुरा भइरहेको छ कि वास्तवमा व्यवसायीहरूलाई विकल्प नदिकन किन भत्काइयो भन्ने कोणबाट पनि जान सकिन्छ। सडक विभागले स्थानीय सरकारको रोहबरमा यहाँ अनधिकृत संरचनाहरू भत्काउने काम भइरहेको छ। यो निकै नै सराहनीय काम हो। तर व्यवसायीहरूको जुन किसिमको लगानी छ, व्यवसायीहरूले यहाँ लगानी गरेर केही गरौँला भन्ने जुन सपना देखिरहेका छन्, उहाँहरूको लागि विकल्प के त? यो पनि त सोच्नु पर्यो नि। यहाँ उत्पादनका निम्ति औद्योगिक क्षेत्र छैनन्। रोजगार गर्ने युवाहरू हजारौँ हजार दैनिक विदेश पलायन हुनु परेको छ। आज सहर सफा सुन्दर बनाउने नाममा यहाँका अलिकति भएका व्यवसायीहरूलाई पनि लखेट्ने काम भइरहेको छ। अलिकति रोजीरोटीको बाटो पनि उजाड्ने काम भइरहेको छ। सरकारले यसको विकल्पमा सोचेको छ त? के बालेन शाहले सोचिरहेका छन् त? मात्र सफा गर्ने नाममा यहाँको भएका व्यवसायीहरूलाई हटाउने, विभिन्न आग्रह पूर्वाग्रहबाट प्रेरित भएर मानिसहरूले आत्मनिर्भर व्यवसायीहरूलाई पनि हटाउने योजना बनाइरहेको देखिन्छ। जसरी हुन्छ यहाँबाट युवा पलायन, जनता पलायन गरेर देशलाई कमजोर बनाउने षड्यन्त्र पनि भनिरहेका छन्। यसरी डोजर लगाइएको छ। सडक पेटीदेखि लिएर विभिन्न ठाउँबाट हजारौँ हजार जनता काठमाडौँबाट विस्थापित भइरहेका छन्। अब यसरी व्यवसाय गरिरहेका व्यवसायीहरूलाई पनि हटाउने काम भइरहेको छ। अब गर्छन् के त यी व्यवसायीहरू? सक्ने युवाहरूले पो विदेश जान्छन्, नसक्नेले के गर्छन्? के नेपालमा उद्योग धन्दा रोजगारीको अवस्था छ त? यसबारे कसैले सोचेको छ त? ब्याङ्कहरूमा अरबौं अरब पैसा थुप्रिएको छ, व्यवसायीहरूले ऋण लिइरहेका छैन, पैसा चलायमान छैन। होस् पनि कसरी? उत्पादनशील जनशक्ति बाहिर छ, त्यसलाई खपत गर्ने पनि कम छ, अनि उत्पादन गर्ने ठाउँ पनि छैन। चल्छ के? सडक चौडा गरेका छ, घर भत्काएको छ, नेपाली नागरिकलाई बाहिर धपाएको छ, अनि बालेनले विकास गरिरहेको छ भनेर हिस्स पर्ने, खुसी भएर हुने अवस्था पनि त छैन नि। यसको परिणाम ढिलो चाँडो आउनेवाला छ। यसरी सडक छेउका पेटीका जनता हटाउनुभन्दा पहिले पक्की संरचना भत्काएर व्यवसाय लखेट्नुभन्दा पहिले केन्द्रदेखि स्थानीय सरकारले यी जनताहरूलाई कहाँ सिफ्ट गर्ने भनेर कहिल्यै सोचेको छ? यो निकै नै दुर्भाग्य कुरा हो। हामी रमाइरहेका छौँ, दुई चारजनाले स्टन्टबाजी गरिरहेका छन्, तर यसको दीर्घकालीन सोच कसैले राखेको छैन। यी जनताको निम्ति काहीँ औद्योगिक क्षेत्र खोल्ने सोचेका छन्? छँदै छैन। बाटोघाटो निर्माणका निम्ति अनि दुई चारजना नेताहरूले आफ्ना कार्यकर्ता पाल्नका निम्ति, आफन्त पोस्नका निम्ति नीतिगत भ्रष्टाचार मार्फत विदेशी पैसा विदेशबाट ल्याएको ऋणलाई चाहिँ पचाउनका निम्ति यहाँ यस्तै नौटङ्की गरिन्छ, सडक खनिन्छ, सडक पिच गर्छ, तर त्यसको एक दुई महिनापछि ढल फुटाइन्छ, त्यसलाई त्यसै छोडिन्छ, फेरि पिच गरिन्छ अर्को वर्ष, फेरि त्यसमा बिजुलीका तारको निम्ति फेरि फुटाइन्छ, फेरि पिच गरिन्छ, अनि फेरि त्यसमा चाहिँ खानेपानीका पाइपहरू, कमसल पाइपहरू गाडिन्छ, फेरि ती पाइपहरू फुट्छन्, फेरि सडक खनिन्छ, पिच गरिन्छ। काम छैन बुहारी उठाउँदै पोखाउँदै यस्तै तरिकाले चल्छ। पैसा कहाँ गयो? पैसा कसको खल्तीमा भरियो? त्यसको उपदेयता भयो के? कसको सोचमा छ देश बनाउने? खोक्रो तरिकाबाट, सतही तरिकाबाट गएर हुँदैन। अन्तत्वगत जनता हो। जनताको निम्ति कसैले सोच्दैन भने देशको यो भौतिक कुराप्रति विकास निर्माणले केही हुनेवाला छैन। विकल्प दिनुपर्छ। धन्यवाद।
परिस्थिति किन आयो? परिस्थिति अरू पनि त छ त यहाँ मान्छे।
माथिबाटै काम गरिरहेको छ,
त्यहाँनिर उभिएको छ, उसलाई दुईजनाले ल भाइ हट भनेर साइड लगाइदिनु।
अब त्यो
तपाईँहरूले दुई तिन घर मात्रै खोसेर जान्छु भन्नुभएको, तपाईँहरूले आफूले मिच्दै हुनुहुन्छ कुरा ठाउँमै राख्नुहोस्। अब त्यहाँदेखि यता
तपाईँको स्टोन बाजी सिद्धिसक्यो, अब जानु न, भइहाल्यो। आइतबार मिटिङ हुन छ, त्यस्तो रणनीति खेल्ने आजबाट यहाँ अनसन सुरु, हाम्रो यही बस्ने अनसन।
अवस्था हो। र नक्सामा तपाईँको चाहिँ लगपट्टा भइसकेपछि अब केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगपट्टा भइसकेको अवस्था हो। धन्यवाद।
यसरी धरना दिइरहनु भएको छ, किन दिएको यसरी धरना?
गैर संवैधानिक काम गरेपछि यो अन्याय भएपछि बस्नु त परिहाल्यो। पूर्णपाठ आएपछि सुरु गरौँ भनेको पूर्णपाठ पूर्ण नमिल्ने महानगरलाई। पूर्णपाठ आउनलाई एक महिना लाग्छ। एक महिनामा आउँदाखेरि त्यहाँ क्षतिपूर्ति मुआवजा दियो भनेर आउँछन्, त्यो दिने निकायले दिन आउनु पर्यो, अनि छोडिन्छ नि त जनताले। प्रक्रिया उल्टा उल्टा प्रक्रिया चलाउने, प्रक्रियागत भएन नि, प्रक्रियागत हुनै भएन यो के
प्रक्रियागत भएन भन्ने होइन सर गुनासो? सर, जुन घरमा डोजर चलिरहेको छ त्यसकै मुनि बसिराख्नु भएको छ, जोखिम लिनु भएको कि यसको अनसन के हो सर?
अनसन सुरु हो। अब यो न्यायको लागि अनसन सुरु यहीँ गर्नुपर्छ। यहाँ सबै छ ल, निर्माण सम्बन्धी ऋण पनि उनीहरू नै, ट्याक्स पनि उनीहरूले लिने, डोजर पनि उनीहरूले चलाउन पाइन्छ,
सडकले हेर्नु यहाँले बकाइदा ल्याएको छ सडकले। हामी सडक विस्तारको लागि कुनै पनि आयोजना छैन हाम्रो अहिले भनेर बकाइदा कागज छ।
कुनै मागेको छैन कि पत्राचार गर्नु पर्यो
सडक विस्तारको आयोजनै छैन कि अहिले।
सर, मेयर साहबसँग केही कुरा हुने अवसर मिल्यो?
होइन। मेयर साहब मिटिङमा होइन, अनि भूपदेवजीसँग कुरा भयो, हामी सल्लाह गरेर कुरा स्वकीय सचिवसँग कुरा हुँदाखेरि आइतबार हामी भेटौँला भनेर आएको।
स्वकीय सचिवसँग?
उनीहरू रणनीतिक रूपबाट यो के खेला भन्ने कुरा थाहा भएन।
ए, तपाईँ त्यहाँ भेटेर आउँदाखेरि यहाँ डोजर चलाइरहेछ के हो?
अब म आउँदाखेरि यहाँ डोजर चलाउन सुरु गरेँ होइन।
अब के हुन्छ सर तपाईँहरूको आगामी कदम?
अब त उपत्यकाको वासीहरू सबै उठ्छन्, किनकि समस्या एउटै हो, सामूहिक समस्या हो। राइट अफ वे भन्नेमा सरकारको हुँदैन, त्यो प्रक्रिया छ, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई सहमत गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, अनि मात्र यो प्रोजेक्ट अगाडि बढ्छ कि
डोजर चले पनि ठाउँबाट उठ्नुहुन्न आज?
नउठ्ने। किन उठ्ने? हाम्रो घरबार बिन भएपछि सडकमा आयो होइन हामीहरू।
तपाईँ सडकलाई नै चाहिएको छैन अहिले, यो तत्काल सडकलाई पनि चाहिएको छैन कि।
घाँसपात सिधै
दाइ, हामीले आफैले भत्काउन पाउँछु भन्दा गर्छु भन्दा नि तपाईँहरूले यसरी गर्न पाइँदैन नि। कस्तो कुरा गर्नुभयो? कानुनमा यो छ। ल ल ल।
आएर अनि उभिएर हुन्छ। क्यामेरा माथि नगर केटा,
तपाईँहरूलाई सहमति गरेर यो भन्दा भन्दै आज माथि सब हाल्दै जाने त।
अनि हामीले भत्काउँछ भनिरहेको छ त, तपाईँको डोजरले भत्काउनु
तपाईँले आफैले भने यो घर सबै जान्छ भनेर हामी आफ्नो सामान निकाल्नुलाई नि त पछि यो त सम्पत्ति पऱ्यो नि त मेरो।
जस्ता किन यसको पैसा परेको छैन र?
तपाईँले पहिला पनि आएर हामी ऊ घर सर सब चर्किया छ होइन, अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान भनेर हुन्छ।
तपाईँहरूलाई 6 महिनादेखि नै टाइमिङ दिएको थियो अरे नि त।